मलाई चाहिँ कस्तो बनायो भने एउटा चाहिँ एकदम सक्षम पक्ष होइन, एकदम एउटा कमजोर पक्ष।
हजुर।
दुई तिनवटा केस त्यस्तो भयो कि म आफू पनि यहाँ रोएको अवस्था छ क्या सर।
हजुर।
है, बस्न नसकेर म चाहिँ बाथरुम आएर मुख धोएको अवस्था नि छ कि।
स्थानीय तहको यो गठन भइसकेपछि महिलाहरू प्रत्यक्ष राजनीतिमा अथवा निर्वाचित जनप्रतिनिधि भएर देखिनेको सङ्ख्या अझै धेरै बढेको छ। महिलाहरू जनप्रतिनिधि भएर जनताको बिचमा काम गर्न चाहिँ कतिको सहज अनुभव गर्नुभयो?
यस घरेलु हिंसामा सबभन्दा धेरै सासूबाट महिला, महिलाबाट महिला नै पीडित छन् है।
ए हजुर।
अब देउरानी, नन्द अमाजु होइन, सासूहरू, बुहारीहरू चाहिँ अथवा सासूहरू पनि छन् सर, कोही कोही त्यस्ता के बुहारीहरूबाट पीडित होइन, जस पुरुषबाट भन्दा महिलाबाट महिला बढी पीडित छन् कि।
जस बुहारीहरू बढी,
हरेक विषयमा चासो, गुनासो र खबरदारी सहितको सान्दर्भिक बहस।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यावहारिक रूपमा संस्थागत गर्न चाहिँ हामी सफल भयौँ, किनभने हामीले गण्डकी प्रदेश सभालाई स्थापित गर्न सक्यौँ।
खुल्ला मञ्च अशोक विश्वकर्माको साथमा।